नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद लामो समयदेखि जारी रहँदै आएको छ। हालसम्म पनि यसको ठोस समाधान निस्कन सकेको छैन। पार्टीभित्र नेतृत्व र शक्ति सन्तुलनको विषयमा देखिएको असहमति समयसँगै थप गहिरिँदै गएको देखिन्छ। विशेष गरी विशेष महाधिवेशनपछि उत्पन्न शक्ति सङ्घर्षले कांग्रेसलाई सङ्गठनात्मक रूपमा कमजोर बनाउँदै लगेको विश्लेषण हुन थालेको छ। विशेष महाधिवेशन मार्फत गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन भए पनि उक्त प्रक्रियालाई निवर्तमान सभापति शेरबहादुर देउबा समूह तथा डाक्टर शेखर कोइराला समूहले सहज रूपमा स्वीकार्न सकेका छैनन्। उनीहरूले उक्त महाधिवेशनलाई अवैधानिक ठहर गर्दै त्यसबाट बनेको कार्यसमितिलाई मान्यता नदिनुपर्ने माग समेत अघि सारेका थिए। यस विषयमा निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुगेको विवादले पार्टीभित्रको विभाजनलाई थप स्पष्ट बनाएको थियो। यद्यपि दुवै निकायले विशेष महाधिवेशनबाट बनेको थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएपछि पनि असन्तुष्टि पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। यता कांग्रेसले 15औं महाधिवेशनको तयारी अघि बढाइरहेको छ। सोही सन्दर्भमा क्रियाशील सदस्यता अद्यावधिक प्रक्रिया सुरु गरिएको भए पनि इतर समूहको असहयोगका कारण प्रक्रिया प्रभावकारी बन्न सकेको छैन। सदस्यता व्यवस्थापन समितिले पहिलो चरणमा वैशाख 1 गतेदेखि वैशाख मसानसम्म अद्यावधिकको समय दिएको थियो। तर उक्त समयमा अपेक्षित प्रगति नदेखिएपछि 21 दिन थप गरेर जेठ 21 गतेसम्म पुर्याइएको थियो। त्यसपछि पनि अद्यावधिक प्रक्रिया पूर्ण हुन नसकेपछि पुनः जेठ 28 गते रातिसम्मका लागि समय थपिएको छ। इतर समूहका नेताहरूले भने आफूहरूले पुसमै 15औं महाधिवेशनका लागि सदस्यता नवीकरण गरिसकेको भन्दै अहिले डिजिटल अद्यावधिक अनावश्यक रहेको तर्क गरिरहेका छन्। यसले पार्टीभित्र थप अविश्वास र द्वन्द्व सिर्जना गरेको देखिन्छ। सदस्यता व्यवस्थापन समितिका संयोजक तथा महामन्त्री प्रदीप पौडेलले इतर समूहका नेताहरूको मागलाई ध्यानमा राख्दै थप समय दिइएको बताए पनि समस्या समाधानतर्फ ठोस प्रगति हुन सकेको छैन। यस्तो अवस्थामा पार्टी नेतृत्वले इतर समूहका वरिष्ठ नेताहरूको सदस्यता स्वतः अद्यावधिक गर्ने तयारी थालेको छ। यो कदमले विवाद समाधानभन्दा पनि नयाँ बहस जन्माउने सम्भावना रहेको जानकारहरूको भनाइ छ। सहमति बिना गरिने यस्तो निर्णयले असन्तुष्ट पक्षलाई थप टाढा धकेल्न सक्छ। पार्टीभित्रको विवाद समाधानका लागि विभिन्न तहमा प्रयास पनि जारी छन्। नेता रमेश लेखकको पहलमा उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच पछिल्ला दिनमा अनौपचारिक संवाद भइरहेका छन्। यस्ता संवादहरूले केही सकारात्मक सङ्केत दिए पनि अझैसम्म ठोस सहमति बन्न सकेको छैन। सभापति गगन थापाले व्यक्तिगत पहल मार्फत पनि विवाद समाधानको प्रयास गरेका छन्। उनले वैशाखमा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई उनीहरूकै निवासमा पुगेर भेट गरेका थिए। थापाले खड्कालाई दुईपटक र कोइरालालाई एकपटक भेट्दै सहमतिको प्रयास गरेका थिए, तर ती भेटघाटबाट समेत निर्णायक निष्कर्ष निस्कन सकेको छैन। जानकारहरूका अनुसार कांग्रेस अहिले दोहोरो चुनौतीको सामना गरिरहेको छ। एकातिर सङ्गठनभित्रको आन्तरिक विवाद र अर्कोतिर राष्ट्रिय राजनीतिमा कमजोर बन्दै गएको भूमिकाले कांग्रेस चपेटामा छ। पछिल्लो संसदीय निर्वाचनपछि कांग्रेस सानो आकारमा सीमित भएको छ, जसका कारण प्रभावकारी प्रतिपक्षी भूमिका निर्वाह गर्न कठिनाई भइरहेको छ। यस्तो अवस्थामा आन्तरिक एकता अझ आवश्यक भए पनि नेताहरूबीचको खिचातानीले उल्टै पार्टीलाई कमजोर बनाइरहेको छ। समग्रमा नेपाली कांग्रेस अहिले सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। नेतृत्वबीचको असहमति, सदस्यता विवाद र सङ्गठनात्मक कमजोरीले पार्टीलाई जटिल मोडमा पुर्याएको छ। यद्यपि संवाद र सहमतिका प्रयास जारी रहेकाले निकट भविष्यमा समाधानको आशा भने जीवित देखिन्छ। कांग्रेसले आगामी कदम कस्तो चाल्छ, यसले नै उसको भविष्य निर्धारण गर्ने पक्का छ।